नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो भिडियो भने मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन ए को यानि कि पुर्वीखण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरहरूले लगातार 4 दिन पिच चाहिँ तपाईँको कहाँदेखि कहाँसम्म भयो र कति मिटर पिच भयो आजको भिडियोमा हजुरले थाहा पाउने हुनेछ। त्यस्तै गरी आज नै मैले पहिलो भिडियो खैरटारदेखि भीमासम्मको सडकको अवस्था के कस्तो छ त्यो भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने आजको पहिलो भिडियो हेर्नुहोला। त्यस्तै गरी हिजो नै मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन बी यानि कि पश्चिम खण्डको योभन्दा अगाडि कति मिटरको पिच भयो र अब पिच चाहिँ कुन ठाउँमा हुँदैछ र तपाईँको कति मिटर पिच हुँदैछ त्यो विषय मैले हिजोको भिडियोमा राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको भिडियो पनि हेर्न नभुल्नुहोला है त। अब आजको विषयमा कुरा गर्नुभन्दा पहिला यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउको घन्टी ट्याङ्ग लगाएर भइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। अहिले भने हामी अगाडि पिच गरिरहेको दृश्य हेरेका छौँ। यो ठाउँ कहाँनिर हो म त्यो हजुरले एकछिनपछि भन्ने छु। र त्यस्तै गरी अब 4 दिन लगातार पिच भएको तपाईँको कहाँदेखि कहाँसम्म हो र प्रत्येक दिन चाहिँ तपाईँको कति कति मिटर पिच भयो त्यो पनि म हजुरलाई एकछिनपछि भन्ने छु। त्योभन्दा अगाडि हजुरले योभन्दा अगाडिको भिडियोहरूमा कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै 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 धन्यवाद। र म हजुरलाई केही कमेन्टको रिप्लाई पनि अहिले म दिने प्रयास गरेको छु। र हजुरले गर्नुभएको कमेन्टहरू चाहिँ यस प्रकारको रहेछ जुन मैले अब भन्न गइरहेको छु। एउटा कमेन्ट रहेको छ, डुम्रेको चुदे खोलादेखि तुरतुरी बजारसम्मको रोड कम्प्लिट भइसकेको छ, एकचोटि त्यो भिडियो पनि हेर्न पाए हुन्थ्यो भनेर उहाँले चाहिँ भन्नुभएको छ। अवश्य पनि रोड चाहिँ सम्पन्न भइसकेको छ। अब त्यसको अपडेट भिडियो म लिएर आउने भनेर सोच्दै थिएँ, हजुरले पनि कमेन्ट गर्नुभयो, पक्कै पनि त्यो भिडियो आउनेछ, कृपया प्रतीक्षा गर्नुहोला है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको थियो भीमादेखि खैरिन्टारसम्मको अपडेट भिडियो भनेर। मैले आज नै भीमात खैरिन्टारको अपडेट भिडियो राखेको छु, कृपया आजको भिडियो हेर्नुहोला। र हजुरले गर्नुभएको कमेन्टलाई नै मध्यनजर गरेर मैले त्यो भिडियो बनाएको, किनभने हजुरले धेरै पहिलादेखि नै कमेन्ट गर्नुभएको थियो, कमेन्टको लागि धेरै धेरै धन्यवाद। अब हजुरले हेर्न चाहेको सडकको भिडियो त आज आइसकेको छ, तर हजुरले आफूले चाहेको भिडियो मात्र होइन अन्य सडक खण्डको भिडियोहरू पनि हेरिदिनु हुन म सबैजनालाई अनुरोध गर्न चाहन्छु। र भिडियो हेरिसकेपछि सडक राम्रो बनेको छ भने राम्रो बनेको छ भनेर कमेन्ट पनि गरिदिनु होला। यदि सडकमा कुनै किसिमको कमी कमजोरी भएको छ भने त्यो कमी कमजोरी पनि औँल्याइदिनु होला, जसले गर्दाखेरि हामीले चाहिँ उहाँसम्म चाहिँ कमी कमजोरीहरू चाहिँ पुर्याउन सकेर त्यो सडकलाई चाहिँ बेलैमा राम्रो गर्न सकियोस् है त। र अर्को धेरै आएको कमेन्ट भनेको बाटोलाई चाहिँ तपाईँको ड्रोनबाट हेर्न पाए हुन्थ्यो भनेर कमेन्ट गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र मलाई पनि हजुरलाई चाहिँ ड्रोन मार्फत चाहिँ भिडियो देखाउन एकदम मन लागिरहेको छ, यसको लागि म प्रोसेसमा छु, चाँडै नै त्यो हजुरले चाहेको जस्तो भिडियो बन्नेछ है त। त्यस्तै गरी अर्को कमेन्ट आएको छ, पिच भएको अनि नभएको टोटल भिडियो पनि बनाउनु पर्यो भनेर भन्नुभएको छ। अवश्य पनि म 2080 सालभित्रमा कति किलोमिटर पिच भयो भनेर तपाईँको सेक्सन ए को अथवा सेक्सन बी को पनि भिडियो बनाउने विचारमा छु। र त्यस्तै गरी अब कति किलोमिटर चाहिँ पिच हुन बाँकी छ र त्यस्तै गरी अब कुन कुन ठाउँमा चाहिँ तपाईँको यो वर्षको सिजनभन्दा अगाडि चाहिँ तपाईँको पिच हुँदैन त्यो पनि म हजुरलाई भिडियो बनाएर ल्याउने प्रयास गर्नेछु भने। त्यस्तै गरी आज मुगलिन पोखरा सडक खण्डको सेक्सन एमा पिच भएको छैन, तर भोलि भने पिच हुनेछ, त्यो पनि म हजुरलाई भोलि नै अपडेट भिडियोमा जानकारी गराउनेछु। र त्यस्तै गरी अब हजुरलाई अब एकैछिनमा अब टोटल 4 दिनमा तपाईँको कुन कुन ठाउँमा कति कति मिटर पिच भएको छ त भनेर म एकैछिनमा हजुरलाई अपडेट दिनेछु। त्योभन्दा अगाडि फेरि केही कमेन्टहरू पढाउँ है त। योभन्दा अगाडिको भिडियोमा मैले दोस्रो लेनको भनेर भनेको थियो, तर उहाँलाई चाहिँ अलिकति कन्फ्युज भएछ, दोस्रो लेयर हो कि दोस्रो लेन भनेर भन्नुभएको थियो। मैले दोस्रो लेन भनेको यानि कि तपाईँको एकतर्फी एउटापट्टि लेनको तपाईँको दुई लेनको छ भने अर्कोपट्टि लेनमा तपाईँको दुई लेनको छ। त्यस कारणले गर्दाखेरि एउटापट्टि साइडमा चाहिँ पिच भइसकेको कारणले गर्दाखेरि अब अर्को साइडमा पिच भएको कारणले गर्दाखेरि मैले दोस्रो लेनको भनेर भनेको। दोस्रो लेयर भनेको चाहिँ तपाईँको फाइनल पिच हो, त्यो फाइनल पिच भने अहिले भएको छैन, यो भनेको दोस्रो लेन हो है त सर। त्यस्तै गरी अरू कमेन्ट आएको छ, आमुखैनीदेखि खानीखोलासम्मको सिन फ्याक्ट्री निस्किने ढकलटार जरबरको बाटोको पनि भिडियो बनाउनु होला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। अवश्य पनि समय मिलाएर हजुरले भनेको कमेन्टको रिप्लाई भिडियो आउनेछ, तर केही समय भने पक्कै पनि लाग्छ, प्रतीक्षा गर्नुहोला है त। त्यस्तै गरी अर्को कमेन्ट आएको छ, बाटो सम्पन्न भएको ठाउँमा यानि कि पिच भएको ठाउँमा पनि धुलो धेरै भएछ, त्यसलाई सफा गर्नु पर्यो भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। पानीले सफा त गरिरहेको हुन्छ, तपाईँको धुलो उड्छ भनेर पानी हालिरहेको हुन्छ, तर तपाईँको त्यही हिलो चाहिँ आएर फेरि पिचमा आउने हुनाले त्यो पिच चाहिँ जति सफा गर्दाखेरि पनि धुलो भइरहेको छ। त्यसैले अहिले तत्काल चाहिँ तपाईँको जति सफा गरे त्यस्तोको त्यस्तै हो, तर फाइनल पिच हुनुभन्दा अगाडि चाहिँ पक्कै पनि त्यो धुलो चाहिँ हटाउने छ है त। तर अर्को हजुरलाई म के जानकारी गराउन चाहेँ भने जहाँ चाहिँ तपाईँको एकदम छोटो छोटो पिच भएको छ त्यो ठाउँमा मात्रै तपाईँको यो धुलोको समस्या हो, तर जहाँ चाहिँ तपाईँको 2-3 किलोमिटर पिच भएको ठाउँहरूमा चाहिँ यस्तो समस्या छैन है त, यानि कि रोड एकदम सफा छ। त्यस्तै गरी अर्को कमेन्ट आएको छ, विमलर बाइक तथा कार टायर अहिले बन्द छ, कहिले खुल्छ होला भनेर बुझिदिनु पऱ्यो भन्नुभएको छ। अवश्य पनि म हजुरको भोलिको भिडियो हेर्न नभुल्नु होला, भोलिको भिडियोमा म हजुरको कमेन्टको रिप्लाई लिएर आउनेछु है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ जुन चाहिँ तपाईँको चुनपरामा अहिले तत्काल चाहिँ सडक नबन्ने भएको ठाउँको चाहिँ यो कमेन्ट हो। घारीतिर पनि पैदल हिँड्ने बाटो बनाउन मिल्दैन भनेर उहाँले चाहिँ भन्नुभएको छ। पक्कै पनि त्यो साइडमा फुटपाथ भन्ने हुनेछ, तर यो दुई लेनको सडक मात्रै बन्नु भएको छ, अर्को दुई लेनको भने अहिले डिजाइन भएको छैन। त्यस्तै गरी त्यहाँनिर तपाईँको अर्को कमेन्ट आएको छ, त्यो पहरालाई चाहिँ तपाईँको टनेल बनाएर लिएर जान सकिँदैन भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यो पहरालाई चाहिँ तपाईँको टनेल बनाएर लान सकिँदैन है त, त्यही जानकारी आएको छ है त। हजुरलाई मैले त्यही जानकारी गराउन चाहेँ। र बाँकी कमेन्ट गर्ने सरहरू पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले चाहिँ मेरो जस्तोसुकै भिडियो पनि कमेन्ट गर्नुहुन्छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले भने हामी 1700बाट अगाडि बढेको छ। अब म हजुरलाई देखाउन गइरहेको छु यो ठाउँबाट तपाईँको पिच चाहिँ तपाईँको डाइरेक्ट यापामा गएर टुङ्गिएको छ। म अब हजुरलाई देखाउन चाहेँ जुन चाहिँ तपाईँको अब यहाँबाट चाहिँ पिच सुरु भएको छ। म एकैछिन पज गराउन चाहेँ, यहाँबाट तपाईँको पिच सुरु भएको छ है त। 4 दिन लगातार पिच भए तापनि तपाईँको दुईवटा खण्डमा पिच भएको छ। तपाईँको एउटा खण्ड भनेको छ जुन तपाईँको आजको अहिले तपाईँको सुरु भयो 1700देखि याम्पासम्म एउटा खण्ड सुरु भएको छ। तपाईँको त्यस्तै गरी दोस्रो खण्ड भनेको तपाईँको ढाबदेखि नयाँ पुलसम्म रहेको छ, त्यो पनि म हजुरलाई अब एकैछिनमा देखाउँछु। र यो खण्डमा भने यानि कि तपाईँको 1700देखि याम्पासम्म भने तपाईँको 1700 मिटर पिच भएको छ। तपाईँको 2 दिन लगाएर यो पिच भयो र तपाईँको पहिलो दिनमा 850 मिटर पिच भयो भने दोस्रो दिनमा 850 मिटर पिच भयो है त। तपाईँको टोटल 1700 मिटर पिच भयो भने अब हामी दोस्रो खण्डमा गएर भेट्नेछौँ। हजुर भने यो खण्डको पिच गरेको बाटोको अवस्था हेर्नुहोला है त। अहिले भने हामी याम्पाको अन्तिम बिन्दुमा छौँ। हजुर यहाँ आएर तपाईँको पिच टुङ्गिएको छ, 1700देखि पिच सुरु भएर यहाँ आएर तपाईँको पिच टुङ्गिएको छ र तपाईँको पिचको लम्बाइ कुरा गर्नु पर्दाखेरि 1700 मिटर पिच रहेको छ। र तपाईँको यहाँदेखि ढाबसम्म भने पिच भएको छैन। यो किन भएको छैन भनेर म हजुरलाई पछिल्लो अपडेटमा पक्कै पनि भन्नेछु। अब भने हामी अब दोस्रो खण्डको स्टार्टिङ पोइन्टमा गएर हामीहरू भेट्नेछौँ है त। अहिले भने हामी ढाबमा छौँ। हजुरले देख्न सक्नुहुन्छ यो भने तपाईँको दोस्रो खण्डको स्टार्टिङ पोइन्ट हो र यहाँबाट तपाईँको पिच सुरु भएको छ। अब यो पिच कहाँ गएर टुङ्गेको छ भन्दाखेरि नयाँ पुलमा गएर टुङ्गेको छ र तपाईँको यो पिचको लेन्थको कुरा गर्नु पर्दाखेरि 1600 मिटर रहेको छ र तपाईँको यो पिच तपाईँको 2 दिन लाएर पिच सम्पन्न भएको थियो र पहिलो दिनमा तपाईँको 850 मिटर पिच भएको थियो भने दोस्रो दिनमा 750 मिटर पिच भएको थियो र तपाईँको टोटल यो खण्डमा रहेको छ 1600 मिटर है त। अब हजुर भने नयाँ पिच भएको सडकको अवस्था हेर्नुहोला। हामी भने यो पिच चाहिँ तपाईँको जहाँ गएर टुङ्गिएको छ त्यहीँ गएर भेट्नेछौँ है त।
अहिले पनि हामी नयाँ पुलबाट थोरै अगाडि बढेर चुनपरामा आएका छौँ, जहाँ चाहिँ तपाईँको याम्पाको ढाबबाट दोस्रो खण्डको पिच सुरु भएर यो ठाउँमा आएर पिच टुङ्गिएको छ। र अब हामी अगाडि बढ्दै गर्दाखेरि यो चुनखोला, यो चुनपरा भने तत्काल चाहिँ तपाईँको सडक काम नहुने भएको छ। यो किन नहुने भएको छ भनेर हजुर थाहा पाउनुलाई योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला। र त्यस्तै गरी अब भोलि पिच कुन ठाउँमा हुँदैछ भनेर थाहा पाउनुलाई भने भोलिको भिडियो हेर्न पनि नछोड्नुहोला। अब भने हामी अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रले यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न छेउ घन्टी ट्याङ लाएर बजाइदिनु होला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।